Welcome to episode 8 guys. यो एपिसोडमा हामी फ्लेक्स बक्सको तिनवटा एकदमै पावरफुल प्रपर्टिजलाई हेर्दैछौँ, जसको नाम छ फ्लेक्स ग्रो अनि फ्लेक्स श्रिङ्क र फ्लेक्स बेसिस है। यो तिनवटा प्रपर्टी युज गरेर चाहिँ फ्लेक्स कन्टेनरभित्र भएको फ्लेक्स आइटमलाई कति एक्सपान्ड गर्ने हैन, कति श्रिङ्क गर्ने, श्रिङ्क भनेको चाहिँ कति खुम्च्याउने जस्तो है, अनि त्यसले कति स्पेस लिने भन्ने बारेमा हो। सो अलिकति कम्प्लिकेटेड हुनसक्छ, तर मैले सकेसम्म बुझाउन चाहिँ ट्राई गर्छु। सो ढिला नगरिकन let's go. हाम्रो प्रिभियस एक्जाम्पलको कोडहरूलाई म अलिकति डिलिट गर्छु है त। सो यसमा आइटम 1 मात्रै राखौँ अनि यसको हाइट र विड्थ दुइटालाई डिसेबल गरिदिउँ हैन, डिलिट गरिदिए पनि भयो। अनि यसमा ग्यापहरू ऱ्यापहरू राखेको थियौँ हामीले, यसमा सिम्पली केही पनि नदिउँ हैन, जस्ट कन्टेनरमा दिनुहोस् फ्लेक्स अनि फ्लेक्स डिरेक्सन है। अनि फ्लेक्स आइटममा केही पनि दिनु पर्दैन, सबैलाई रिमुभ गरिदिएँ मैले है। यति गर्दाखेरि बाई डिफल्ट यहाँनिर के हुन्छ भने फ्लेक्स डिरेक्सन रो राख्दाखेरि कुनै पनि फ्लेक्स आइटमको विड्थ चाहिँ यसको कन्टेन्टमा जति छ कन्टेन्टको कन्टेन्ट त्यति नै हुन्छ क्या। जस्तै आइटम 1 को यतिमा अट्यो नि त हैन। जस्तै अब मैले हेलो वर्ल्ड राखिदिएको भए अब जति कन्टेन्ट छ यो टेक्स्टको कन्टेन्ट जत्रो छ विड्थ त्यति नै बन्छ। अनि हाइट विड्थ अनि हाइट चाहिँ ठ्याक्कै यसको रोमा छ भने यसको हाइट चाहिँ अटोमेटिकली यसको जति स्पेस छ हैन, कन्टेनरको जति हाइट छ त्यति नै लिन्छ क्या फ्लेक्स आइटमले है। यो भयो फ्लेक्सको डिफल्ट नेचर हैन, विड्थ चाहिँ यसरी भयो। अब इफ कोलम भएको थियो भने यसको कलमको पनि हाइट हैन यसको टेक्स्टको कन्टेन्टमा डिफाइन हुन्थ्यो अनि विड्थ चाहिँ अटोमेटिकली लिन्थ्यो हैन। ल त्यही भएर मैले चाहिँ यो यसलाई रो गरिदिएँ। सो यसको हाइट र विड्थ केही पनि दिएको छैन। If height र विड्थ दिएको भए जति दिन्थ्यो त्यति नै बन्थ्यो। इफ केही पनि डिफाइन भएको छैन भने अटोमेटिकली यसले विड्थ चाहिँ कन्टेन्टको जति लिइरहेछ अनि हाइट चाहिँ यसले यसको प्यारेन्टको जत्रो हाइट छ त्यति नै लिन्छ कि हैन। प्यारेन्टको हाइट let's चाहिँ मैले अब 200 बनाइदिउँ न, यसको 200 नै हुन्छ है। यो भयो यसको डिफल्ट नेचर। अब हेरौँ हाम्रो फ्लेक्स बक्सको फर्स्ट प्रपर्टिज फ्लेक्स ग्रो भन्ने है। अब नामैले भन्छ यसले ग्रो भई भनेको कि आइटमलाई ग्रो भई, यो फ्लेक्स आइटममा दिने प्रपर्टिज हो हैन। फ्लेक्स आइटममा यो कन्टेनरमा नदिनुहोस् है झुकेर पनि। फ्लेक्स ग्रो भनेर चाहिँ इफ मैले 1 राखिदिएँ भने हेर्नुहोस् है यसले के हुन्छ, सेभ गरिदिएँ। यसले के गर्छ भन्दाखेरि प्यारेन्टमा जति पनि स्पेस छ हैन, प्यारेन्टको स्पेस कति छ 500 500 पिक्सलको छ हैन, जति पनि स्पेस एभाइलेबल छ सबै अकुपाई गर भनेर फ्लेक्स ग्रो भन्छ। यो जस्ट ग्रो भई भनेको हो कि हैन। अब यसको डिफल्ट भ्यालु चाहिँ हुन्छ हाम्रो 0 हैन, ग्रो नै नभई भनेको, जुन कि अघि यो दिए पनि भयो नदिए पनि भयो, डिफल्ट भ्यालु चाहिँ 0, यो ग्रो नै नभई भनेको हो हैन। अनि 1ले चाहिँ के भन्छ भन्दाखेरि सबै एभाइलेबल स्पेसलाई लि भनेको हो कि हैन। अब यसको अरू एक्जाम्पल पनि हेरौँ है त। यसलाई आइटम 1 लेख्छु, अब आइटम 2 आइटम 3 है। ल हेर्नुहोस् त, आइटममा सबैमा मैले फ्लेक्स 1 दियो भने यसले एभाइलेबल सबैलाई डिभाइड गरेर ठ्याक्कै कति कति सब एकजनाको भागमा जति पर्छ नि त्यति नै लिन्छ कि। जस्तै मैले दुईवटा मात्रै राखेँ भने 1 र 2ले 50-50% लिन्छ क्या, प्यारेन्टको 50-50%। अब यस्तो गरौँ है, अर्को एउटा क्लास पनि हालौँ है। सो दुईवटालाई सेपरेट सेपरेट क्लास दिनु छ भने आइटम 1 दिनुहोस् है, आइटम 2 दिनुहोस् है, अनि यहाँनिर लेख्नुहोस् आइटम 1 अनि अर्को चाहिँ आइटम 2 भनेर। अब यो फ्लेक्स ग्रो भन्ने मैले यहाँ दिँदिनँ है, अब यसमा केही पनि दिएको छैन है। अब 1 भनेको यो भयो हैन, 1 र यो आइटम 1मा आइटम भन्ने क्लास दुइटैमा लाग्यो हैन, यसको ब्याकग्राउन्डहरू। अब आइटम 1मा यो 1लाई म सेपरेट दिन्छु अनि आइटम 2लाई सेपरेट क्लास दिनको लागि जस्तै अब यसमा हेर्नुहोस् है त, फ्लेक्स ग्रो 1 दिएँ है, अनि यसमा फ्लेक्स ग्रो यसलाई 2 दिएँ है। अब यसले हेर्नुहोस् है पर्सेन्टेजमा काम गर्छ कि। फ्लेक्स 1 भनेको चाहिँ एभाइलेबल स्पेसको 1 भाग लिई अनि एभाइलेबल स्पेसको 2 भाग लिई भनेको क्या यसले एकदमै इजी छ है। जस्तै अब यसलाई जति पनि दिन पायो, जस्तै 3 भाग लिई भन्दा नि पायो हैन, यो 3 टाइम्स योभन्दा ठुलो भयो कि हैन। आफैले अब दिएर हेर्नुहोस् है। अब यसलाई हैन म 4 टाइम्स बनाउँछु, यसलाई ओन्ली 2 टाइम्स बनाउँछु भने यसरी दिन नि पायो है। जसरी दिए पनि 1 2 3 गऱ्यो भने त्यही अनुसार यसले स्पेस लिन्छ है त। फ्लेक्स ग्रो भनेको यति नै हो। अब हेरौँ अर्को प्रोपर्टिज फ्लेक्स श्रिङ्कको बारेमा। अब श्रिङ्क भनेको चाहिँ कुनै पनि यसको स्पेस हैन, यसको विड्थ भनौँ श्रिङ्क हुने कि नहुने हैन। अब यसको लागि यहाँनिर let's say मैले आइटम 1लाई विड्थ दिन्छु रे है, आइटम 1लाई चाहिँ विड्थ दिन्छु रे, let's say 200 pixel हैन, 100 पिक्सल दिउँ त, 100 पिक्सल। अनि फ्लेक्स ग्रो चाहिँ 1 गरिदियो भने यसले के गर्यो भन्दाखेरि आइटम 1 को चाहिँ 200 पिक्सल स्ट्याटिक एउटा विड्थ असाइन गरिदियो। अनि एभाइलेबल यो सबै हैन, यो 500 विड्थबाट 100 विड्थ घटायो कति भयो, यो आइटमको चाहिँ 400 विड्थ चाहिँ यसले फ्लेक्स ग्रोले लिइदियो कि। यदि मैले फ्लेक्स ग्रो नराखेको भए यसको कन्टेन्टको जत्रो विड्थ थियो त्यत्रो लिन्थ्यो हैन। फ्लेक्स ग्रो चाहिँ यस्तोमा काम लाग्छ कि एउटाको विड्थ डिफाइन छ भने अर्कोलाई एभाइलेबल सबै लि भन्न चाहिँ फ्लेक्स 1 दिन्छ है। अब हेरौँ श्रिङ्कको। फ्लेक्स श्रिङ्कको बारेमा बुझ्नुभन्दा अगाडि फ्लेक्स आइटमको विड्थको नेचर कस्तो हुन्छ त्यो हेरौँ है त। जस्तै हाम्रो कन्टेनरको विड्थ चाहिँ छ 500 हैन, तर मैले यो कन्टेनरभन्दा पनि ठुलो विड्थको असाइन गरिदिएँ अरे आइटम्सहरूलाई के। जस्तै विड्थ 400, आइटम 2लाई पनि 400, ल हेर्नुहोस् त 400 400 खासमा 800 हुन्छ, 800 चाहिँ योभन्दा ठुलो हो नि त कन्टेनरभन्दा, तर पनि अटिरहेको छ के। भनेको फ्लेक्स बक्सले त्यसलाई यदि योभन्दा बढी ओभरफ्लो भयो भने त्यसले खुम्चाइदिन्छ हैन। 400 यत्रो होइन नि त, खासमा 400 भनेको त कत्रो हो भन्दाखेरि यत्रो हो कि हैन, तर मैले दुइटालाई 400 दियो भने यसले घटाइदिन्छ क्या, 400 भन्दा पनि थोरै बनाइदिन्छ क्या। फ्लेक्स भनेको फ्लेक्जिबल हो नि त, त्यही भएर यसले फ्लेक्जिबल हुनलाई यसले घटाइदिन्छ। तर अब यस्तो होइन म 400 नै चाहियो मलाई हैन, म यसलाई विड्थ नघटा, फ्लेक्सको जुन यो फ्लेक्जिबल यो प्रपर्टी छ यसलाई नघटा भन्नको लागि चाहिँ फ्लेक्स श्रिङ्क भन्ने कुरा हुन्छ। जस्तै फ्लेक्स श्रिङ्क भनेको चाहिँ फ्लेक्स श्रिङ्क चाहिँ 0 गरिदियो भने यो चाहिँ यसको जति विड्थ छ त्यति नै गर, त्योभन्दा नखुम्च्या भनेको हो कि फ्लेक्स 0को काम हैन। यदि 1 राखिदिनु भयो भने चाहिँ फ्लेक्स श्रिङ्क गर्दे भनेको हो कि हैन। 0 र 1 बुझ्दा हुन्छ है। जस्तै मैले अब यसलाई पनि 0 हैन, आइटम 2लाई पनि 0 भने दुईटै आइटम श्रिङ्क नगर भन्नको लागि चाहिँ 0 0 राखिदिनु भयो भने ल हेर्नुहोस् त अब यसको एक्चुअल विड्थ देखिन्छ कि यहाँनिर, यो पनि 400 हो, यो पनि 400 हो, तर कन्टेनर जम्मा 500 को छ, त्यही भएर यसरी ओभरफ्लो भयो हैन। हो यो काम चाहिँ डिफल्ट भ्यालु चाहिँ यसको 1 1 हुन्छ हैन, अलवेज यसरी 1 1 हुन्छ। श्रिङ्क भई भन्नको लागि चाहिँ 1 1 असाइन गरिन्छ। यदि श्रिङ्क नभई, म श्रिङ्क नभई भन्नको लागि चाहिँ यसरी 0 0 राखिदिनु भयो भने, 0 राखिदिनु भयो भने चाहिँ यो यसको विड्थ जति छ नि त्योभन्दा तल कहिले पनि हुँदैन कि। यो भयो श्रिङ्क। अब यसमा तपाईँले यसलाई 1 दियो, यसलाई यसरी 2 पनि दिन पाउँछ है। यो चाहिँ 2 टाइम्स चाहिँ श्रिङ्क भई भनेको हो कि। यो त्यस्तो युजफुल त छैन, जस्ट बुझी मात्रै राखे हुन्छ, खासै गरिँदैन रियल उसमा। त्यही पनि जस्तै अब 1 र 2ले चाहिँ कति टाइम्स चाहिँ श्रिङ्क हुने भन्ने कुरा हो कि। जस्तै अब लेट्स चाहिँ मैले 3 गरिदियो भने के हुन्छ, 3 टाइम्स चाहिँ श्रिङ्क भयो नि त, 3 टाइम्स चाहिँ सानो भयो नि त हैन। यो चाहिँ जम्मा 1% मात्रै गरे भन्नाले 1 टाइम मात्रै गरे भनेको हो कि। यो 1 2ले जसरी फ्लेक्स ग्रोमा 1 3 यसरी दिन्छ नि, यसमा पनि 1 यसरी रेसियो यो पर्सेन्टेज वाइज दिन मिल्छ क्या हैन। जस्तै यसको 1% यति भागमा एक पार्ट चाहिँ श्रिङ्क भयो, यसको चाहिँ 3 टाइम्स श्रिङ्क भयो भनेको हो कि। जस्ट अहिलेको लागि चाहिँ 0 र 1 बुझ्दा भयो, 0ले चाहिँ श्रिङ्क नगर भन्छ, 1ले चाहिँ श्रिङ्क गर भन्छ। अब हाम्रो लास्ट प्रपर्टी छ फ्लेक्स बेसिस भन्ने हैन। फ्लेक्स बेसिस भनेको एक्ज्याक्टली यो विड्थ जस्तै हो हैन, सेम हो। यो यसमा मैले फ्लेक्स बेसिस गरेँ हैन, जस्तै यो भनेको यसलाई विड्थ दिनु र फ्लेक्स बेसिस एउटै हो हैन। यसलाई पर्सेन्टेज पनि दिन मिल्छ तपाईँले, विड्थ जसरी विड्थमा जे जे हुन्छ यसमा त्यही त्यही गर्न मिल्छ कि एक्ज्याक्ट। तर के डिफ्रेन्स भयो त हैन, फ्लेक्स बेसिस लेख्नु र विड्थ लेख्नुमा के डिफ्रेन्स भयो भन्दाखेरि नर्मल्ली राम्रो प्र्याक्टिस चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले फ्लेक्स युज गरिसकेपछि चाहिँ विड्थहरूले यसरी पिक्सल दिनुभन्दा फ्लेक्स बेसिसबाट दियो भने चाहिँ राम्रो हुन्छ, राम्रो प्र्याक्टिस हो। तर एक्ज्याक्ट दुइटाले सेम काम गर्छ हैन, तर फ्लेक्स बेसिस दिँदा चाहिँ राम्रो प्र्याक्टिस भयो हैन। जस्तै लेट्स चाहिँ 200 पिक्सल है, यसलाई पनि 200 हेर्नुहोस् त ठ्याक्कै विथको जस्तो काम गर्छ। अनि यसमा चाहिँ फ्लेक्स बेसिसमा चाहिँ यसरी मैले ग्रो पनि गर्न पाउँछ कि, यिनीहरूमा चाहिँ विथ पनि दिने अनि फ्लेक्स ग्रो पनि गर्न पाउँछ कि। जस्तै यो यसलाई चाहिँ मैले 100 बनाउँछु, यसलाई चाहिँ 200 बनाएँ, अनि यो 200लाई फ्लेक्स ग्रो 1 गरिदियो भने चाहिँ के हुन्छ? ल हेर्नुहोस् त, यो 200लाई 200 यसको विथ पनि दिएछ अनि यो ग्रो पनि भयो भन्यो भने यसले ओभरराइड गरिदिन्छ कि। यसलाई चाहिँ 200बाट फ्लेक्स ग्रो एप्लाई हुन्छ कि। फ्लेक्स ग्रो 1 गर्ने बित्तिकै के हुन्छ, यसले एभाइलेबल स्पेस सबै लिइदिन्छ। अनि यसमा अर्को कुरा, जस्तै विथ पनि डिफाइन गर्नु यो पनि राम्रो होइन है। जस्तै विथ 100 पिक्सल गरिदिएँ अनि बेसिस चाहिँ 200 राखिदियो भने सधैँ विथलाई चाहिँ फ्लेक्स बेसिसले ओभरराइड गर्छ। यसमा 200 लेखेको भएर यो 200 भएको हो, 100लाई यसरी इग्नोर गरिदियो यसले, भन्नाले ओभरराइड गरिदियो। सो विथ पनि बेसिस पनि नलेख्नु, सधैँ फ्लेक्स युज गर्ने बित्तिकै फ्लेक्स बेसिस भन्ने चाहिँ युज गर्नुपर्छ। अब हेरौँ यो तिनवटा प्रोपर्टिजलाई सर्टकटमा कसरी लेख्ने भन्ने बारेमा है। नर्मली यसो सर्टकटै युज गरिन्छ, न यसरी फ्लेक्स बेसिसहरू फ्लेक्स श्रिङ्क गरिँदैन। यसको सर्टकट छ फ्लेक्स मात्रै लेख्ने, केही पनि नलेख्ने, फ्लेक्स पनि गर्ने, 1 1 एन्ड 200 पिक्सल गरिदिनु भयो भने यो भनेको फर्स्टको भनेको कति फ्लेक्स ग्रो हो, सेकेन्डको भनेको फ्लेक्स श्रिङ्क हो र थर्ड भनेको यसको फ्लेक्स बेसिस हो, यसको विथ हैन। ग्रो पनि भई, 1 पनि उस के अरे श्रिङ्क पनि भई, अनि यो तिनटैलाई यो भन्नु र यो फ्लेक्स अब यसरी बुझाइदिउँ न हैन। यसमा चाहिँ फर्स्ट भ्यालु चाहिँ तपाईँको ग्रो, फ्लेक्स ग्रोको भ्यालु हो, सेकेन्ड भ्यालु चाहिँ फ्लेक्स श्रिङ्कको हो, अनि थर्ड चाहिँ हाम्रो फ्लेक्स बेसिस हो। अनि यसलाई यसरी नदिएर अझै सर्टकट पनि गर्न मिल्छ है। जस्तै यसलाई 1 मात्र दिन पनि मिल्छ कि, यति 1 भन्यो भने चाहिँ 1 भन्यो भने यसको फर्स्ट यो फ्लेक्स ग्रो 1 अनि फ्लेक्स श्रिङ्क पनि 1 र यसको फ्लेक्स बेसिस चाहिँ 0 भइजान्छ, भनेको विथै डिफाइन गरिदिन्न। नर्मली धेरै जसो चाहिँ हामीले यसरी फ्लेक्स 1 मात्रै गरिदिन्छौँ कि हैन। यो भनेको पनि यसको यो लेख्नु र flex grow 1, flex shrink 1 र यसको विथ चाहिँ 0 राख्नु एउटै हो। ओके, यो भयो फ्लेक्स ग्रो, श्रिङ्क र बेसिसको बारेमा। सो नर्मल्ली रियल इक्जाम्पलमा हामीले यसरी फ्लेक्स बेसिस श्रिङ्कहरू यसरी नर्मल्ली गरिँदैन कि, धेरै जस्तो गर्न पर्ने केस चाहिँ एकदमै कम आउँछ कि। त्यही भएर अहिलेको लागि तपाईँले एकदमै डिटेलमा पनि बुझ्नु पर्दैन होइन, जस्ट तिनवटा प्रोपर्टिजले यस्तो यस्तो गर्दो रहेछ भन्ने मात्रै बुझे भयो। तर रियल प्रोग्राममा, रियल एक्जाम्पलमा हामीले यसरी गरिन्छ कि, जस्तै है यसलाई 1 बनाइन्छ, यसलाई 2 बनाइन्छ, सो that 2 times ठुलो भयो, जस्ट फ्लेक्स ग्रो जस्तै कि होइन। बिहाइन्ड the scene चाहिँ यसमा चाहिँ श्रिङ्कहरू अनि बेसिसहरू पनि लागेको हुन्छ, तर नर्मली फ्लेक्स 1 फ्लेक्स 2 गरिन्छ कि। अब यसमा 3 आयो भने होइन, 3 आयो भने यसलाई आइटम 3 बनाऊँ, 3वटा आइटम छ भने यस्तो गरिदियो। अब यसलाई कति दिन मन लाग्यो होइन, यसलाई 1 दियो होइन, यसलाई 1 दियो, यसलाई धेरै ठुलो बनाउनु मन लाग्यो यसरी 6 दियो, किन भएन 3, ल ओके पक्नुहोस् है त। फ्लेक्स आइटम 3 चाहिँ किन 1, 1मा यत्रो ठुलो किन भयो त, के मिस्टेक भयो यहाँ भन्दाखेरि यहाँनिर मैले सेभ नगरेर रहेछ। ल ल हेर्नुहोस् त, यसलाई सानो दियो, यसलाई 1 भयो, यसलाई चाहिँ ठुलो बनाउनु छ भने यसलाई 6 दियो। यो पर्सनमा काम गर्छ कि होइन। अब यसलाई अलिकति ठुलो बनाउनु छ भने यसरी नर्मली रियल प्रोग्राम रियल एक्जाम्पलहरूमा चाहिँ रियल उसहरूमा यसरी गरिन्छ कि 1 2 दिन्छ, अनि फ्लेक्स श्रिङ्कहरू कहिले कहिले त्यस्तो दिन पनि केस पनि आउँछ, त्यो केसमा छुट्टै अब फ्लेक्स बेसिस यसलाई 200 गर्छु, जस्तै 300 गर्छु भनिदिन्छु, अनि यसलाई चाहिँ यसलाई फ्लेक्स श्रिङ्क गर्न यसरी छुट्टै पनि दिन पाएँ कि होइन, श्रिङ्क नभई यसरी के के भन्न चाहिँ पायो। जस्तै यसलाई 1 दिउँ होइन, यसरी 100 दिउँ होइन, 100 भन्दा सानो नभई भनेर यसरी दिन चाहिँ दिन्छ, तर त्यस्तो धेरै चाहिँ गरिँदैन। अहिलेको लागि यो फ्लेक्स 1 2 3 यति, फ्लेक्स 1ले चाहिँ यस्तो बनाउने, 2ले चाहिँ यस्तो, 2ले चाहिँ त्यसको डबल बनाउने भन्ने यति मात्रै बुझ्दा पनि भयो है त। ल गाइस, यसको बारेमा यति नै भयो र म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्छु। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोस्। बाई।